Digital. Enjoy with us.
निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा बन्न लागेको चलचित्र चिसो मान्छेका लागि बाजुरामा पुगेकी नायिका स्वस्तिमा खड्काले साउथ चलचित्रमा काम गर्ने पक्का भएको खबरहरू सार्वजनिक भइरहेका छन्। स्वस्तिमाले एन्जल मारिया सिनेमासँग नेपाली चलचित्र निर्माण कम्पनी अनन्या फिल्म्सले बनाउन लागेको थिरिमालीमा काम गर्ने पक्का भएको खबर सार्वजनिक भइरहेको छ। तर नेपाली चलचित्रको बजारमा चलचित्र बुलबुलमा काम गरिसकेपछि चर्चाको शिखरमा पुगेकी नायिका स्वस्तिमा खड्काले भने उक्त चलचित्रमा काम गर्ने पक्का भइ नसकेको बताएकी छिन्। नायिका स्वस्तिमाले मैले चलचित्रको टिमसँग एक चरणमा कुरा गरेको छु, तर चलचित्रको विषयमा गहिरो कुरा भएको छैन। साथै उनले आगामी दिनमा फेरि कुराकानी भएपछि मात्र चलचित्र गर्ने वा नगर्ने निर्णय हुने पनि बताएकी छिन्। पहिलो भेट परिचयात्मक रूपमा भएको बताएकी नायिका स्वस्तिमाले किन र केका लागि भेटिएको हो, मेरो भूमिका के हो भन्ने कुरा केही नभएको र उक्त चलचित्रलाई लिएर आफूले कुनै निर्णय गरि नसकेको पनि बताएकी छिन्। यसै क्रममा अनन्या फिल्म्सका प्रमुख सरोज नेउपानेले भने नायिका स्वस्तिमाले चलचित्र साइन गरिसकेको स्रोतलाई बताएका छन्। नेउपानेले यो चलचित्रको टिमले स्वस्तिमासँग कुरा गर्ने मनस्थिति बनाएर नेपाल आएको रहेछ। मसँग कुरा भएपछि मैले भेटको वातावरण बनाइदिएको हुँ। स्वस्तिमा खड्का, माउसे गुरुङ र थिएटरका केही कलाकारको अभिनय रहने यस चलचित्रले नेपालकै एक केटाको कथा भन्ने पनि सरोजले बताएका छन्। नेपालको काठमाडौँ र मुस्ताङमा 70% र बाँकी 30% भारतका विभिन्न स्थानमा छायाङ्कन हुने यस चलचित्रलाई अनन्या फिल्म्सले हिन्दी भर्सन डब गर्ने सहमति समेत भएको पनि सरोजले बताएका छन्। साथै चलचित्रमा केरलाकी एकजना नायिकाको पनि अभिनय रहने चलचित्रको छायाङ्कन मार्च 29 देखि सुरु हुने बताइएको छ। चलचित्र मारुनीका जोडी नायक पुष्प खड्का र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत चलचित्र तिम्रो मेरो साथको छायाङ्कन केही दिन अगाडि मात्र सम्पन्न भएको छ। यी अभिनेता र अभिनेत्रीले पहिलो पटक स्क्रिन सेयर गरेको चलचित्र मारुनीले बक्स अफिसमा आफ्नो जादु देखाउन नसके पनि उनीहरूको जोडीलाई भने दर्शकहरूले निकै रुचाएका थिए। यसै क्रममा चलचित्र मारुनीपछि चलचित्र तिम्रो मेरो साथमा फेरि एकपटक एकसाथ स्क्रिन सेयर गरेका पुष्प र साम्राज्ञीको मुख्य भूमिका रहेको चलचित्रको हालै छायाङ्कन सकिएको छ। निर्माता रमेश एमके पौडेलको डेब्यू निर्देशनमा निर्माण हुन लागेको चलचित्रको एक महिना लामो छायाङ्कन अवधिमा निर्माण टिमले चलचित्रका कुनै पनि दृश्यका तस्बिरहरू सार्वजनिक गरेका थिएनन्। तर गत शुक्रबार नायिका साम्राज्ञीले आफ्नो फेसबुक र इन्स्टाग्राम मार्फत चलचित्रको सेटमा पुष्पसँग खिचेका केही रोमान्टिक तस्बिरहरू साझेदार गरेकी छिन्, जसमा उनीहरू पोखराको एक होटलको छतमा बनाइएको स्विमिङ पुलमा चलचित्रका लागि सिन दिँदै गरेका देखिएका छन्। साथै नायिका साम्राज्ञीले पुष्पसँगका तस्बिर सार्वजनिक गर्दै आफ्नो कामको आनन्द लिने मान्छेले जे पनि गर्न सक्ने उल्लेख गरेकी छिन्। चलचित्र तिम्रो मेरो साथमा सरोज खनाल, इमिली लामा, खगेश्वर पुन मगर खबपु लगायतको पनि अभिनय रहेको छ। निर्मातामा पासाङ लामा र सहनिर्मातामा निरु भण्डारी, सुमन पौडेल र सुधीर पराजुली रहेको यस चलचित्रमा शिव ढकालको छायाङ्कन, सबीर श्रेष्ठको लेखन, रामजी लामिछानेको कोरियोग्राफी र योगेश काजीको सङ्गीत रहेको छ। चलचित्र नोभेम्बर रेन, क्लासिक प्रसाद जस्ता सफल चलचित्रहरूको निर्देशन गरेर नेपाली चलचित्रका दर्शकहरूमाझ एक सफल र चलचित्र मार्फत दर्शकलाई प्रेम गर्न सिकाउने निर्देशकको रूपमा परिचित निर्देशक दिनेश राउतले कथाको माग बिना निर्माण हुन लागेको कुनै पनि चलचित्रको सिरिज वा सिक्वेलको निर्देशन नगर्ने बताएका छन्। पछिल्लो समय नेपाली चलचित्रको बजारमा अन्य चलचित्रले भन्दा सिरिजले सफलता पाइरहेको समयमा र चलचित्र ए मेरो हजुर, छक्का पञ्चा, नाइ नबन्नु ल, म यस्तो गीत गाउँछु, प्रेम गीत, चपली हाइट, पापी मान्छे लगायतका चलचित्रहरूले पनि यस कुरालाई प्रमाणित गरिसकेको अवस्थामा निर्देशक राउतले उक्त कुरा बताएका हुन्। आफ्ना चलचित्र मार्फत प्रेमका विविध आयामहरूलाई सरलतापूर्वक बुझाउने प्रयत्न गरेका र तन्नेरी पुस्ताको प्रेमलाई मनछुने ढङ्गबाट देखाएका निर्देशक राउतले चलचित्र प्रसादमा सामाजिक विषयवस्तुलाई प्रेममा घोलेर पस्किएका थिए। यसै क्रममा चलचित्र प्रकाशको तयारी गर्दै गरेका उनी निर्देशक राउत निर्देशित चलचित्र नोभेम्बर रेनको सिक्वेल निर्माण हुने चर्चा चलिरहँदा उनी भने कथाको माग बिनाको कुनै पनि सिक्वेल होस् या सिरिज आफूले निर्देशन नगर्ने पक्षमा रहेका छन्। उनी निर्देशित चलचित्र पर्व बाहेक अरू चलचित्र समीक्षात्मक र व्यावसायिक रूपमा सफल ठहरिएका छन्। यसै क्रममा राउत निर्देशित दुई चलचित्र नोभेम्बर रेन र प्रसादको पनि सिक्वेल निर्माण हुँदैछन्, तर उनी भने यी दुवै चलचित्रको निर्देशनबाट टाढिने भएका छन्। चलचित्र प्रसादको सिक्वेल प्रसाद दुईलाई त चलचित्र लभ डायरिजका निर्देशक सौरभ चौधरीले निर्देशन गर्दैछन्। पछिल्लो केही समय यता नेपाली चलचित्रको बजारमा कुनै चलचित्रले नाफा कमायो भने त्यसको ब्याज खानका लागि पनि सिरिज वा सिक्वेल बनाउने होडबाजी चलेको छ। तर निर्देशक राउत यसको विपक्षमा देखिँदै भन्छन्, कर्मशील रूपमा सफल भएको चलचित्रले त्यसपछिको कथा मागेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। पहिलाको चलचित्र हिट भयो, अब 2 वा 3 थपेपछि हिट भइहाल्छ भनेर व्यापारिक हिसाबले मात्र म सोच्दिनँ, किनभने आर्ट व्यापार हो, तर व्यापार मात्र पनि हो जस्तो मलाई लाग्दैन। निर्माता सुभाष गिरी चलचित्र नोभेम्बर रेनको लागि लागि पर्दै गर्दा निर्देशक राउतको उक्त भनाइ आएसँगै निर्देशक राउतले चलचित्र प्रसाद मेरो एउटा साथी छ जस्तै यो चलचित्र पनि नगर्ने बुझ्न सकिन्छ। निर्माता सुभाष गिरीले चलचित्र नोभेम्बर रेनको सिरिजका लागि नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसीलाई अफर गरिएको पनि बताइएको छ, जुन चलचित्रलाई लिएर नायक अनमोल केसी पनि सकारात्मक देखिएको बताइएको छ। 13 वर्ष पुरानो अभिनेता सौगात मल्ल अभिनीत चलचित्र कागबेनी पुनः प्रदर्शनमा आएको छ। कोरोनाका कारण 9 महिनासम्म बन्द भएका सिनेमा हल पुस 10 गतेबाट खुले पनि आशातीत नयाँ नेपाली, हलिउड र बलिउड चलचित्रहरूले दर्शकलाई सिनेमाघरसम्म ल्याउन असफल भएसँगै यतिबेला सिनेमाघरमा पुराना प्रदर्शनमा आइसकेका चलचित्रहरू पुनः प्रदर्शन गरिराखिएको छ। यसै क्रममा चलचित्र आमा, सेन्टिभाइरस, कबड्डी कबड्डी कबड्डी, सानो संसार लगायतका चलचित्रहरू पुनः प्रदर्शनमा आइसकेका छन्। अब यसै सिलसिलामा 13 वर्ष अगाडि प्रदर्शनमा आएको अभिनेता सौगात मल्ल अभिनीत चलचित्र कागबेनी पुनः प्रदर्शनमा आएको हो। भूषण दाहाल निर्देशित यस चलचित्र QFX चेनमा मात्र प्रदर्शनमा आएको छ।